आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरूलाई। आज म व्यावसायिक अंगुर खेतीको बारेमा सानो भिडियो बनाउँदैछु, हेरिदिनु होला। व्यावसायिक अंगुर खेतीको बारेमा सानो भिडियो परिचयबाट सुरु गर्दैछु है त। अंगुरको राम्रोसँग खेती गर्ने हो भने अन्य फलफुलहरूभन्दा यसबाट बढी नै आम्दानी लिन सकिन्छ, किनभने अन्य फलफुलभन्दा मिठो, पोसिलो र महँगो हुने हुन्छ। यसले गर्दा पनि आजकाल यसको खेतीतर्फ सुस्तै पनि मानिसहरू आकर्षित हुँदै गइरहेका छन्। अंगुर ज्यादै नै मिठो र पोसिलो फल हो। यसमा भिटामिन, ग्लुकोज, खनिज तत्त्व जस्ता पौष्टिक तत्त्वहरू भरिपूर्ण हुन्छ। यो ताजै खान र सुकाएर किसमिस बनाएर खाने पनि गरिन्छ। यदि हामीहरूले दैनिक रूपमा ताजा अंगुर नभए पनि किसमिस मात्रै केही मात्रामा खाने गरेमा प्रशस्त शक्ति दिने गर्दछ। तसर्थ यसका दुई चार बोट भए पनि लगाउनु जरुरी देखिन्छ। यसको खेती सबै खाले माटोमा गर्न सकिन्छ, तर दोमट खालको माटो भएमा धेरै राम्रो मानिन्छ। यो पतझाड वर्गमा पर्ने फल भएको हुँदा पात झरेको अवस्थामा नै यसको कटिङ गरी रोप्ने कार्य गरिन्छ। अंगुरका जातहरूको बारेमा यसका धेरै किसिमका जातहरू भए पनि केही जातको मात्रा जानकारी गराइएको छ। यी मध्ये कुनै पनि जात छनौट गरी लगाउन सकिन्छ। पेर्लेट यो जात ज्यादै नै मिठो, बिया नभएको, छिटै पाक्ने सेतो खालको जात हो। हिमरोड यो जात पनि पार्लेट जस्तै मिठो, बिया नभएको, छिटै पाक्ने जात हो। ब्युटी सिडलेस यो जात कालो बोक्रा पातलो बिया नभएको जात हो। के हो यो जात भने हल्का रातो कालो बिया हुने, ठुलो खालको, ढिलो पाक्ने र वर्षा सहन सक्ने जात हो। यो जातका अंगुरहरूको खेती बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङमा राम्रोसँग हुने गरेको पाइएको छ। यसको लगाउने उचित समय पतझाड खालको बेर्ना हुने भएकोले हुँदा यसको मुख्य लगाउने समय पुसदेखि माघसम्म राम्रो मानिन्छ। तसर्थ यी महिनाभित्रै बेर्नाहरू लगाउनु पर्दछ। यसको बेर्ना लगाउनुको लागि लाइनदेखि लाइनको दूरी 3 मिटर र बोटदेखि बोटको दूरी पनि 3 मिटरको फरक पारी 3 फिटको गहिरो खाडल खन्नु पर्दछ। खाडल खन्दा माथिको माटो र तलको माटोलाई छुट्टाछुट्टै राखी प्रति खाडल 10 केजी गोबर र मलका दरले उक्त माटोमा मिलाई माथिको माटोलाई तल पिँधमा र तलको माटोलाई माथि पर्ने गरी खाडल भर्नुपर्दछ। त्यसपछि बीच सेन्टरमा पर्ने गरी बेर्ना रोप्नु पर्दछ। कस्तो बेर्ना रोप्ने हो त? अंगुरको बेर्ना कटिङबाट नै हुने गर्दछ। बेर्ना तयार गर्दा अंगुरका लहरबाट कटिङ गरी बेर्ना तयार गरिन्छ। बेर्ना खरिद गर्दा सकेसम्म राम्रो जरा आएको, धेरै पालुवा नआएको, नपलाएको, केवल टुसा निस्किने जस्तो खालको बेर्ना खरिद गर्नुपर्दछ। यदि आफैले अंगुरको कटिङ गरी तयार गर्ने हो भने मङ्सिर महिनामा नै अंगुरको लहराबाट 2, 3, 4 आँखा रहने गरी एक बिटाका टुक्रा कटिङ गरी पालुवा सहितको खात र उक्त कटिङलाई पुरेर राख्ने र पछि तिनै कटिङलाई नर्सरी बेड बनाई बेडमा रोप्ने गर्नुपर्दछ। जब बेडका कटिङहरूले जरा हाल्न थाल्छन् त्यसपछि मात्रै जरा भएका बेर्नालाई उखेली रोप्न तयार पारेको खाडलमा रोप्नु पर्दछ। बेर्ना रोपेपछि बेर्नाहरूको लहरा हाल्न थाल्छन्, त्यस बेलाका वरपरका हाँगा निस्किएकालाई चुडाइदिनु पर्दछ, किनभने अंगुरको लहरा 2-3 मिटर अग्लो हुँदासम्म सोझै जान दिनुपर्दछ। त्यसपछि मात्रै हाँगाहरू बाँध्न दिनु राम्रो हुन्छ। बढी झ्याङ भएमा फल राम्रो दिँदैन, त्यसैले बढी झ्याङ हुन दिनु हुँदैन। अंगुरको फल लाग्नुभन्दा पहिला र फल लागिसकेपछि बोटको वरिपरिबाट मल दिने र 7 देखि 7 दिनको अन्तरमा सिँचाइ दिँदै गर्नुपर्दछ। अगौटे जातका अंगुरहरू जेठको अन्तिमतिर पाक्ने भएको हुँदा चराहरूबाट बचाउनु पर्दछ। अंगुर पाकेपछि अंगुरका झुप्पाहरूलाई हातले नचुडाई कैँचीले काटी राम्रोसँग राख्नु पर्दछ, अन्यथा दानाहरू खस्ने हुन्छन्। र यसका अङ्गुर पाक्ने समय ठाउँ अनुसार र जात अनुसार हुने गर्दछ। सरदर भन्नुपर्दा रोपेको 120 देखि 130 दिनभित्र पाक्ने गर्दछ। अङ्गुरको फलमा गुलियो मिठास भएपछि टिप्ने गरिन्छ। अन्य फलहरू भने काँचै टिपी पकाउने गरिन्छ भने यसको फलमा यो तरिकाबाट हुन सक्दैन, पाकेपछि मात्रै टिप्ने गरिन्छ। छिट्टै टिपेका अङ्गुरहरू अमिलो हुने गर्दछन्, त्यसैले समय पुगेपछि मात्र टिपाई गर्नु राम्रो हुन्छ। अङ्गुरका बोटबाट पातहरू झरेपछि बोटको काटछाँट गर्नुपर्ने हुन्छ। यो काम कार्तिक मङ्सिरतिर गर्नुपर्दछ र त्यसबाट बेर्ना निकाल्ने भई कटिङ गरी माथिबाट बटाई अनुसारको तरिका अपनाई बेर्ना तयार गर्नुपर्दछ। यदि कसैलाई यसको बेर्ना रोप्न इच्छा भएमा सम्बन्धित कार्यालयमा सम्पर्क राखी बेर्ना प्राप्त गर्न सकिन्छ। हस्, धन्यवाद। आज अङ्गुरको बारेमा सानो भिडियो बनाएको थिएँ। भिडियो बनाउने क्रममा केही गल्तीहरू हुन सक्छन्, त्यसको लागि म क्षमा प्रार्थी छु। अर्को पनि भिडियोहरू यस्तै व्यावसायिक कृषि बारेमा भिडियोहरू बनाएर ल्याउने गर्दछु। त्यसको लागि चाहिँ अब बोल्नेहरूमा केही अड्मकिने गरेर केही गडबडिने कामहरू हुन्छ, त्यसमा म क्षमा प्राप्ति गर्दछु। साथै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस्।